जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको बीचमा फेरि पनि बेलुकाको परमेश्वरको जीवित वचन लिएर तपाईहरूको बीचमा म पास्टर वीरेन्द्र धनुषे फेरि पनि आएको छु। प्रिय दर्शकहरू, आज म बाइबलका विभिन्न खण्डबाट, विभिन्न पदहरूबाट चङ्गाइको वचन तपाईहरूको बीचमा बाँड्न गइरहेको छु। अहिले हामीलाई थाहा छ संसारभरि कोरोनाको महामारी छ, तसर्थ धेरै मानिसहरू रोगी बिरामी छन्। कतिजना शारीरिक रूपमा रोगी बिरामी भएका छन्, कतिजना मानसिक रूपमा रोगी बिरामी भएका छन्, कतिजना संवेगात्मक रूपमा रोगी बिरामी भएका छन्। र अहिले लाखौँ मान्छे, करोडौँ मान्छेलाई कोरोनाको सङ्क्रमणमा परेका छन् र 5 लाखभन्दा बढी मान्छे त मरिसकेको अवस्था छ। तसर्थ प्रियहरू, आज म तपाईँहरूको बीचमा चङ्गाइको बारेमा बाइबलले के भन्छ भन्ने बारेमा म बाइबलको विभिन्न खण्ड, विभिन्न पदहरूबाट म तपाईँहरूलाई चङ्गाई सम्बन्धी कुरा प्रश्न पार्न चाहन्छु। आज एकजना दिदीले मलाई फोन गर्नुभयो, उहाँले जय मसीह टिभी हेर्नुभएको रहेछ अनि उहाँले भन्नुभयो, सर तपाईँ को बोल्दै हुनुहुन्छ, तपाईँको यो नम्बर मैले युट्युबमा भेटेँ र म किडनीको बिरामी छु, मेरो लागि के छ त व्यवस्था भनेर उहाँले भन्नुभयो। मैले भने, दिदी तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँलाई केही न केही सहायता, केही न केही राहत, केही न केही तपाईँलाई हलुङ्गो गराउनु नै हुनेछ र तपाईँले विश्वाससहित परमेश्वरको नाममा प्रार्थना गर्नुहोस्, येशूको नाममा प्रार्थना गर्नुहोस्। तपाईँको के अरे अहिले किडनी बिरामीबाट जुन किसिमको तपाईँले पीडा भोग्नु भएको छ, तपाईँको लागि प्रभुमा केही न केही आशा छ भनेर मैले जब उहाँको लागि प्रार्थना गरिदिएँ र उहाँले प्रार्थना गर्ने मलाई फोनबाट अनुमति दिनुभयो। अनि त्यसपछि उहाँले फेरि फोन गर्नुभयो, सर मैले तपाईँले गरेको प्रार्थनाले केही न केही हलुङ्गो भए, मेरो जिउ, मेरो शरीर आज एकदमै भारी भएको थियो, तपाईँले प्रार्थना गरेपछि त अलिकति हलुङ्गो पो भयो, प्रार्थनामा शक्ति रहेछ कि क्या हो, तपाईँले गरेको प्रार्थना राम्रो लाग्यो, म चर्च आउन चाहन्छु, तपाईँको चर्च कहाँ छ भनेर उहाँले भन्नुभयो। अनि मैले भने, दिदी तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले भन्नुभयो, म नयाँ बसपार्क बस्छु। त्यसो भए तपाईँ त्यहाँ नजिकै हाम्रो जस्तो चर्च, म जाने जस्तो चर्चहरू छ, त्यहाँको चर्चमा जानुहोस् र यहाँ आउनु, भक्तपुरमा आउनुलाई त टाढा छ भनेर मैले भनेको थिएँ। वास्तवमा प्रियहरू, अहिले थुप्रै मान्छेहरू, कतिजनाको किडनी फेल भएको छ, कतिजना क्यान्सर भएका छन्, क्यान्सर भएर थला परेको अवस्थामा छन् र कोरोनाले त अहिले संसारै यस्तो महामारीको रूप लिएको छ कि मान्छे एकदमै निराश भएका छन्। तसर्थ यहाँ परमेश्वरको वचन मत्ती 9:12 भन्दछ, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीलाई हुन्छ। आमेन। निरोगी मान्छेलाई प्राय औषधिको कुनै आवश्यकता छैन, डाक्टरकोमा जानु पर्दैन, तर रोगी मान्छेहरू अहिले चङ्गाइ हुन खोजेका छन् र रोगी मान्छेहरू दिनदिनै औषधि खाइरहेका छन्। तसर्थ यो परमेश्वरको वचनले भने कि निरोगीलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीलाई हुन्छ। आमेन। रोगीलाई अवश्य पनि वैद्यको खाँचो हुन्छ, डाक्टरको खाँचो छ र त्योभन्दा पनि प्रभु येशू ख्रीष्ट महान डाक्टरको डाक्टर, वैद्यको पनि महावैद्य भएको कारण उहाँको खाँचो छ प्रियहरू। अनि यहाँ चाहिँ परमेश्वरको वचनले भन्छ कि मर्कुस 1 अध्यायको 34 पदमा अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो, धेरै भूतहरूलाई निकाल्नुभयो, तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनुभएन। अब यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईको दौरान धेरै रोगी बिरामीलाई, धेरै भूतात्मा दुष्टात्मा सताएका मान्छेलाई निको पार्नु भएको छ। अहिले त्यो निको पार्ने शक्ति र अधिकार उहाँमाथि विश्वास गर्नेहरू हामीलाई दिनुभएको छ। आमेन। र अर्को कुरा छ यहाँ प्रेरित 5:16 यरूशलेमका वरिपरि सहरबाट पनि धेरै मानिसहरूले बिरामीहरू अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। प्रेरितको पालामा प्रभु येशू ख्रीष्टका चेलाहरूको साथमा धेरै रोगी बिरामीहरूलाई लिएर आउँथे। उनीहरूले यो विश्वास गर्थे कि यी प्रेरितहरू, यी येशूपन्थीहरूले प्रार्थना गर्दा धेरै रोगी बिरामी निको हुन्छन् र यिनीहरूका हामीले लैजानुपर्छ भनेर धेरै रोगी बिरामी ल्याउँथे, नभन्दै तिनीहरू निको हुन्थे प्रियहरू। र अर्को मत्ती 10:11 भन्दछ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्मा निकाल्ने, हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। आमेन। परमेश्वरले धेरै धेरै रोगी बिरामीलाई निको पार्ने शक्ति र अधिकार आफू मात्र सीमित राख्नु भएन, उहाँले आफ्ना चेलाहरूलाई दिनुभयो, उहाँले हामीलाई पनि दिनुभएको छ। तसर्थ हामीलाई अधिकार छ रोगी बिरामीहरूको लागि प्रार्थना गर्ने, चाहे शारीरिक रोगी बिरामी होस्, चाहे मानसिक रोगी बिरामी होस्, चाहे संवेगात्मक रोगी बिरामी होस्, चाहे अरू नै थाहा नभएको रोगी बिरामी होस्, सबैको लागि हामीले विश्वाससहित प्रार्थना गर्नुपर्छ। र जब हामी याकूब 5 अध्याय पढ्छौँ 13 पददेखि 16 पद, त्यहाँ विश्वासको प्रार्थनाले रोगी बिरामीहरू निको हुन्छन्। त्यहाँ मण्डलीका एल्डरहरूलाई बोलाएर प्रार्थना गर्ने त्यहाँ एक किसिमको सिस्टम छ, एक किसिमको त्यहाँ नियम छ। र त्यसै गरी प्रियहरू, यहाँ चाहिँ यो मत्ती 10:1 अनुसार अब उहाँले आफ्ना चेलाहरूलाई यो अधिकार दिनुभएको छ, रोगी बिरामीलाई निको पार्ने अधिकार। अनि हामी जब प्रस्थान 15:26 पढ्दछौँ, हाम्रो परमेश्वर यहोवा राफा हुनुहुन्छ, निको पार्ने परमेश्वर। हामीले विश्वाससहित कुनै पनि डाउट नगरेर, कुनै पनि शङ्का नगरेर जस्तोसुकै रोगी बिरामी, चाहे क्यान्सरको होस्, चाहे किडनी फेल होस्, चाहे कोरोनाको बिरामी नै किन नहोस्, हामीले विश्वाससहित प्रार्थना गरी माग्नुपर्छ, अर्थात् हामीले विश्वाससहित प्रार्थना गरिदिनुपर्छ। र दुईजनाको विश्वास भयो भने त्यहाँ परमेश्वरको अनुग्रह, परमेश्वरको दया प्रकट हुनलाई केही बेर पनि लाग्दैन प्रियहरू। र जब हामी लुका 9:11 1 पद पढ्दछौँ, तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। प्रियहरू, अहिले कतिजना मानिसहरू रोगी बिरामीको लागि प्रार्थना गर्नु पर्दैन, डाक्टर छन् नि, हस्पिटल छन् नि, थरी थरीका जडीबुटी छन् नि भनेर उतातिर पन्छ्याउँछन्। तर वास्तवमा डाक्टर आफ्नो ठाउँमा छ, हस्पिटल आफ्नो ठाउँमा छ, रोगी बिरामी आफ्नो ठाउँमा छन्, जडीबुटी आफ्नो ठाउँमा छन्। तर सबैभन्दा पहिले त हामीले विश्वासको प्रार्थना गर्नुपर्छ। र प्रभुमा असम्भव भन्ने कुरा केही छैन प्रियहरू। प्रभुले हामीलाई निको पार्नुहुन्छ प्रियहरू। जब हामी हिजकिया राजाको घटना पढ्दछौँ पुरानो करारमा, हिजकिया राजा मर्छ नै भनेर परमेश्वरको दास यशायाह अगमवक्ताले भनेको थियो। अब हिजकिया राजा मर्छ भनेर, अब यसको दिन सिद्धो भनेर परमेश्वरले यशायाह अगमवक्ता मार्फत बोल्दाखेरि हिजकिया राजाले आफूलाई नम्र पारेर उसले पश्चाताप गरिकन जब ऊ प्रभुतिर फर्कन्छ, ऊ चाहिँ निको भएर आउँदछ। आमेन। कतिपल्ट हामीमा भएको पापले गर्दा पनि बिरामी आउँछ, तर हामीले आफ्नो पापलाई स्वीकार्ने हो र प्रभुसँग हामीले पुकारा गर्ने हो, प्रभु म अहिले मर्न चाहँदैन, मेरो आयु थपिदिनुहोस्, 10 वर्ष, 15 वर्ष, 20 वर्ष भनेर यदि हामीले प्रार्थना गर्ने हो भने अवश्य पनि प्रभुले दया गरेर हाम्रो आयु थपिदिनुहुन्छ। हामी जब दोस्रो राजा 5 अध्याय पढ्दछौँ, दोस्रो राजा 5 अध्यायमा नामान एकजना कुष्ठरोगी छ। नामान कुष्ठरोगीलाई जब परमेश्वरको दास एलिसाले एउटा निको हुने विधि बताउनुहुन्छ, उहाँलाई परमेश्वरले एउटा निको हुने विधि के बताउनु भयो भने, ल यो नामान कुष्ठरोगीले यर्दन नदीमा 7 पल्टी डुबल्को मारेपछि यो निको हुन्छ, यसको मासु जिउका त्यो हुन्छ, अर्थात् यसको कुष्ठरोग हराएर जान्छ भन्दाखेरि के भयो? एलिसा परमेश्वरको दास भविष्यवक्ताले भने, तपाईँ यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मार्नुहोस्। सुरुमा त नामान कुष्ठरोगी अर्थात् त्यो रोगको हिसाबले कुष्ठरोगी थियो, तर ऊ सेनाको ठुलो हाकिम भएको कारण उसलाई विश्वास लागेन। यस्तो यर्दन नदीमा कहाँ हाम फालेर अर्थात् डुबल्की मारेर निको हुन्छु, मैले सिरियाको त्यस्तो अबाना फार्पा नदीमा त मैले नुहाए केही भएको मान्छे होइन, केही हुँदैन होला भनेर जब उसले अविश्वास गर्छ, पहिलोपल्ट उसले हाम नफालिकनै अर्थात् डुबल्की नमारिकनै ऊ अविश्वाससहित घर आउँछ। घर आएपछि उसको घरमा के अरे काम गर्ने एकजना नोकर्नीले भन्छ, होइन तपाईँले परमेश्वरको दासले भनेको मान्नुहोस् न, तपाईँ निको हुन्छ भनेर उसले भन्दाखेरि हो र भनेर फेरि फर्केर आएर एलिसाले भने बमोजिम गर्छ अनि त्यसपछि ऊ कुष्ठरोगबाट छुटकारा पाउँछ। हो, कतिपल्ट परमेश्वरका मानिसहरूले भनेको कुरा गर्दा पनि निको हुन्छन्। कतिपल्ट चर्चको मानिसहरूले भन्छन्, अर्थात् परमेश्वरका दास, पास्टर, एल्डर, अगुवाहरूले भन्छन्, तपाईँ चर्चमा आउनुहोस्, प्रार्थना गर्नुहोस् तपाईँ निको हुन्छ भनेर कतिलाई विश्वास नगरेका मान्छेलाई पनि भन्दा उनीहरू विश्वाससहित त्यो पास्टर, त्यो एल्डर, त्यो अगुवाको भनेको मान्छन्। उनीहरू चर्चमा आउँछन्, आफै प्रार्थना गर्छन्, आफै निको हुन्छन्। किनभने त्यहाँ चाहिँ त्यो नामान कुष्ठरोगी निको भए प्रकारले निको हुन्छन्। र तसर्थ प्रियहरू, अहिले संसारमा धेरै किसिमका रोगी बिरामी छन्। मैले अगाडि भनिहालेँ। अरे जब हामी दोस्रो इतिहास 7:14 पढ्छौँ, त्यहाँ देशै रोगी बिरामी छ। हाम्रो नेपाल पनि एक किसिमले अहिले रोगी बिरामी छ। यहाँ 16,000 भन्दा बढी मान्छेलाई कोरोना लागिसकेको छ। अब यी मान्छेलाई निको हुनुको लागि कोरोनाको कुनै औषधि छैन, मात्र येशूमा चङ्गाइ हुन्छन्। र अहिले कतिजना मान्छेहरू, मैले सुनेको लाखौँ मान्छे निको भए। कसरी निको भयो भन्दाखेरि येशूको नाममा गरेको प्रार्थनाको कारण कति ठाउँमा निको भएका छन्। मलाई अस्ति एकजना गुरुआमाले भन्दै हुनुहुन्थ्यो, उहाँलाई अमेरिकाबाट कोरोनाको रोगीले प्रार्थना गरिदिनुहोस् गुरुआमा, म त कोरोना लागेको छ भनेर प्रार्थनाको अनुरोध गर्नुभयो रे। नभन्दै उहाँले प्रार्थना गरेपछि उहाँ कोरोनाको बिरामी निको भएछ। त्यसै गरी एकजना धरानको दिदीले भन्दै हुनुहुन्थ्यो, गुरुबा मैले कोरोना रोगीको लागि प्रार्थना गर्ने अवसर पाएँ, उहाँ विदेशमा हुनुहुन्थ्यो तर निको भए नि। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले सामान्य रोग बिरामी मात्र होइन, डाक्टरले माया मारेको मान्छेको पनि प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ। मेरो सेवकाईको दौरानमा सयौँ त्यस्ता उदाहरण छन् जहाँ डाक्टरले माया मारिसकेको थियो, तर मैले निको पारेको होइन, मेरो प्रभुले निको पार्नुभयो। तर निको पार्नको लागि प्रार्थना गर्न मलाई परमेश्वरले युज गर्नुभयो, प्रयोग गर्नुभयो। र तसर्थ प्रियहरू, हामी जब नयाँ करार पढ्दछौँ, नयाँ करारभरि धेरै रोगी बिरामी निको भएका हामी प्रशस्तै उदाहरणहरू छन्, प्रशस्तै त्यहाँ गवाहीहरू छन्, प्रशस्तै त्यहाँ कुरा भएका छन्। जब हामी प्रेरितको पुस्तक पढ्दछौँ, प्रेरितहरूले त्यहाँ जहाँ जहाँ जान्थे त्यहाँ त्यहाँ ठुलो ठुलो आश्चर्य काम हुन्थ्यो, त्यहाँ ठुलो ठुलो चङ्गाइ भएर आउँथ्यो। त्यहाँ धेरै मान्छेले है प्रेरितहरूको रुमाल लगेर त्यहाँ प्रार्थना गरिदिन्थे, त्यहाँ चङ्गाइ आउँथ्यो। कतिपय ठाउँमा प्रेरितहरूले तेल दिएर पठाउँथे, तेल लाएर पनि मान्छे निको हुन्थ्यो। र हिजो चङ्गाइ गर्नुहुने परमेश्वरले आज पनि चङ्गाइ गर्नुहुन्छ, भोलि पनि गर्नुहुनेछ। कतिजना नै मान्छेलाई डाउट हुन्छ, होइन प्रेरितको पालामा पो अहिलेको जस्तो हस्पिटल थिएन, अहिलेको जस्तो डक्टर थिएन, अहिले जस्तो के अरे विभिन्न स्पेसलिस्ट थिएन, त्यही प्रभुले दया पो गर्नुभयो, अहिले त डक्टर पो छ भनेर विश्वास गर्छन्। हो, अहिले डक्टर हुनुहुन्छ, आफ्नो ठाउँमा छ, डक्टरलाई प्रयोगै गर्नु हुँदैन, हस्पिटल जानु हुँदैन भन्न खोजेको होइन। परमेश्वरले ती डक्टर, ती वैद्य, ती मेडिसिन के अरे उहाँकै ज्ञान बुद्धिबाट ती बनेका हुन्। तर हामीले सबैभन्दा पहिले प्रार्थना नै गर्नुपर्छ। प्रार्थना गरेर निको हुन्छ भने किन हस्पिटल जाने? तर कतिपल्ट हामीले प्रार्थना गर्दा निको भएन भने हाम्रो दोस्रो स्टेपमा हस्पिटल जानुपर्छ। फेरि हस्पिटल गएर पनि निको भएन भने हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। परमेश्वरले नै अनुग्रह गर्नुहुन्छ, परमेश्वरले नै निको पार्नुहुन्छ। र यहाँ बाइबलमा थुप्रै उदाहरण छन्। यहाँ मरेको मान्छे पनि निको भएको घटना, कतिजना मान्छेले कसरी निको भयो त मरेको मान्छे पनि भनेर भन्छन्, तर यो प्रभुमा विश्वास गर्नेहरूको लागि असम्भव भन्ने कुरा केही छैन प्रियहरू। जब हामी यशायाह 53:5 पढ्दछौँ, उहाँले पाएको कोर्राको चोटले हामी निको भयौँ, उहाँले उहिले कोर्राको चोट पाउनुभयो, हामी निको भइसकेका छौँ, यसमा कुनै डाउट छैन। र तसर्थ प्रियहरू, परमेश्वरको वचनले भन्दछ, म निको पार्ने परमेश्वर हुँ। हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँसँग हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेपछि डाक्टरले माया मारेको, कुनै औषधिले नभएका बिरामीहरू पनि येशूको नाममा निको हुन्छन् र मात्र विश्वासको खाँचो पर्दछ। र प्रियहरू, म यस घडी तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँहरू वर्षौँ वर्षौँ औषधि खानुभएको छ, निराश हुनुभएको छ, तपाईँलाई कतिपय तपाईँलाई डाक्टरले नै माया मारिसकेर तपाईँ हस्पिसमा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, आफ्नो घरमा ओछ्यानमा एकदमै निराश भएर पल्टिराख्नु भएको छ भने तपाईँहरूको लागि म प्रार्थना गर्छु। तपाईँहरूको त्यस्तो आफन्त कोही छ भने उनीहरूको लागि पनि तपाईँ प्रार्थना गरिदिनुहोस्। र येशूमा शक्ति छ। हाम्रो परमेश्वर हिजो, आज, भोलि सदा सर्वदा एक समान हुनुहुन्छ। हिजो निको पार्नुहुने परमेश्वरले अहिले पनि निको पार्नुहुन्छ, भोलि पनि निको पार्नुहुन्छ। र परमेश्वरको वचनले यही भन्छ कि हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभु डाक्टरको पनि डाक्टर, वैद्यको पनि वैद्य हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ ग्रेटेस्ट हिलर हुनुहुन्छ। उहाँले नै निको पार्ने हो, तर उहाँले हामीलाई त्यो शक्ति र अधिकार दिनुहुन्छ, अर्थात् त्यो प्रार्थना गर्नको लागि हामीलाई माध्यम बनाउनु भएको छ। तसर्थ आउनुहोस् प्रियहरू, हामी प्रार्थना गरौँ। तपाईँहरू कोही सामान्य है टाउको दुखेर अहिले अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईँको लागि म प्रार्थना गरिदिनुहोस्। तपाईँ अरू नै बिरामी भएर एकदमै कोरोना नै लागेर अप्ठ्यारोमा पर्नु भएको छ भने पनि तपाईँको लागि हामी प्रार्थना गर्छौँ। र तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले मलाई निको पार्नुहुन्छ। मैले निको पार्ने होइन, हाम्रो परमेश्वरले, येशू प्रभुले निको पार्नुहुन्छ। हामी आउनुहोस्, रोगी बिरामीको लागि 1-2 मिनट प्रार्थना गर्नेछौँ। र तपाईँको कोही आफन्तहरू हुनुहुन्छ एकदमै डरलाग्दो बिरामी, क्यान्सरको बिरामी, किडनी फेल भएको, अनि उहाँको लागि नै प्रार्थना गर्नेछौँ। मलाई आज एकजना दिदीले फोन गर्ने दिदीको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। उहाँको किडनी बिरामी छ, किडनी फेल भएर उहाँ डायलिसिस गरिराख्नु भएको छ, उहाँको बिरामी पनि निको भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। प्रभु, तपाईँ प्रस्थान पढ्नको 26 अनुसार निको पार्ने परमेश्वर हुनुहुन्छ। त्यसै गरी प्रभु मलाकी 4:2 अनुसार तपाईँ आरोग्यताको पखेटा दिने परमेश्वर हुनुहुन्छ। त्यसै गरी प्रभु तपाईँ भूतात्मा दुष्टात्माबाट छुटकारा दिने प्रभु हुनुहुन्छ। के अरे मर्कुस 1:34 अनुसार प्रभु हामी प्रार्थना गर्दछौँ। जसरी विश्वासको प्रार्थनामा याकूब के अरे 5 अध्यायको 13 देखि 16 पदले भन्छ, विश्वासको प्रार्थनाले धेरै किसिमको काम गर्दछ। विश्वासको प्रार्थना गर्नेहरू एकदमै धर्मीजनहरू एकदमै प्रभावशाली र शक्तिशाली हुन्छन्। धर्मीजनको प्रार्थना एकदमै प्रभावकारी र शक्तिशाली हुन्छ भनेको कारण प्रभु यी वचन दाबी गरेर विभिन्न ठाउँमा भएका हाम्रा रोगी बिरामीहरूको लागि, कसैलाई क्यान्सर भएको छ, कसैको किडनी फेल भएको छ, प्रभु कोही औषधि खाँदैछन्, कोही अहिले कोरोनाको बिरामी भएर थला परेको अवस्थामा छन्, उनीहरूलाई तपाईँले छुनुहोस्, उनीहरूलाई तपाईँले निको पार्नुहोस्। प्रभु हामी विश्वासको प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले नै काम गर्नुहोस्। प्रभु जसरी तपाईँको वचन यशायाह 53:5 भन्दछ, उहाँले पाएको कोर्राको चोटले निको भयौँ। त्यसै गरी प्रभु लुका 9:1 र मत्ती 10:1 अनुसार त्यो शक्ति र अधिकार हामीलाई दिनुभएको कारण हामी सम्पूर्ण रोगी बिरामीहरू, चाहे मानसिक रोगी बिरामी हुन्, चाहे शारीरिक रोगी बिरामी हुन्, चाहे संवेगात्मक रोगी बिरामी हुन्, चाहे आत्मिक रोगी बिरामी हुन्, चाहे देशै बिरामी भएको किन अवस्था नहोस्, प्रभु सबै किसिमका रोगी बिरामीबाट हाम्रा प्रियजनहरूलाई जो जो अहिले यो जयमसीह टिभी हेरिराख्नु भएको छ उनीहरूलाई तपाईँले निको पार्नुहोस् भनेर म विश्वासको प्रार्थना गर्दछु। पिता धन्यवाद दिँदछौँ, यो बेलुका यो रोगी बिरामीहरूको लागि प्रार्थना गर्ने मन दिनुभएको लागि तपाईँको महिमा भएको होस्। प्यारो प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमेन। प्रिय दर्शकहरू, तपाईँहरूलाई फेरि पनि म सानो अनुरोध गर्न चाहन्छु, तपाईँहरूको केही रोगी केही बिरामी भएर थला पर्नेको अवस्था छ भने, केही प्रार्थनाको खाँचो छ भने तपाईँको लागि हामी जयमसीह टिभी बिहान बेलुका निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हामीसित सम्पर्कमा रहनुहोस् र प्रभुले अवश्य पनि तपाईँलाई ढिलो चाँडो निको पार्नुहुनेछ, किनभने हाम्रो प्रभु निको पार्ने प्रभु पनि हुनुहुन्छ। र तपाईँहरूलाई यो जयमसीह टिभीको वचनहरू कस्तो लागेको छ, तपाईँको प्रतिक्रियाको हामी एकदमै प्रतीक्षामा छौँ। र हाम्रो जयमसीह टिभीलाई तपाईँले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् भनेर पनि म पास्टर वीरेन्द्र धनुषे विशेष अनुरोध गर्दछु। यो प्रभुको वचन सुनामा हेराइमा प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।